मेरो फेरि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ भने हाम्रो यात्रा रहनेछ। विशेष शनिबारको दिनलाई हामी मनाउन साथीहरूसँग जाने कोसिस गरेका छौँ। जहाँको दृश्य हामी देखाउनेछौँ है।
उयो छ त यार, वन उपभोक्ता समिति छ त यार।
उयो छ त यार, वन उपभोक्ता समिति छ त यार।
हो त। हामी कहाँ आएको अरे?
हामी यो पर्यटकीय स्थल ओढारे भालु ढुङ्गामा
पर्यटकीय स्थल ओडारे भालु ढुङ्गामा हामीहरू सबैलाई स्वागत छ।
धन्यवाद।
आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस् होइन।
आउनुहोस्, इलामको भरपुर इलामको उहाँ उयो रहेछ नि त त्यहाँ
मनोरञ्जन लिएर जानुहोस्।
यो होइन होइन, गुफा उता।
This गुफा वाट्से वाट्से। यहाँ चाहिँ एकदमै शीतल लागि एकदम राम्रो घुम्ने ठाउँहरू बनाएको रहेछ है। यो के हो गुफा पोखरी? ल गाइस, हामी फाइनली अहिले भालुखोप भन्ने स्थानमा आएको छौँ। यहाँ चाहिँ एकदमै भालुको के हो यो
माथि यो सबै आओस् क्या, तपाईँ कस्तो
टाउको देख्न सक्छौँ, जहाँ चाहिँ यही नै यसैले गर्दा प्रख्यात रहेको भन्ने बुझिन्छ। यहाँ चाहिँ यहाँ हाम्रो एउटा भाइ त्यहाँ भित्र छिर्दैछ, भालुले खाएको
यता हेर ल।
म भित्र बस्छ
अवस्थामा देखिँदैछ। जहाँको दृश्य यस्तो रहेछ है।
हो त्यहाँ होला, यता हेर। भिडियोमै सकेन साथी।
म होइन, के छ?
विशेष विशेष चाहिँ आजको हाम्रो मेन फोकस
यो विशेष विशेष चाहिँ आजको हाम्रो मेन फोकस।
गुफा, भालुको गुफा पोखरी।
ला भालुले खाए जस्तो देखिन्छ यार।
हौ साथी हो, यो इलामको इलाम नगरपालिका वडा नम्बर कति हो त्यो चाहिँ थाहा छैन, तर यहाँ पनि एउटा पर्यटकीय स्थल रहेको छ। यहीँ भालुको मुख
दाँतमा पक्रिनु, दाँतमा पक्रिनु, दाँतमा।
हौ साथी हौ, म गएँ है।
ल यसबाट बनाउनु।
पुरै।
साथी हौ,
यहाँ चाहिँ हाम्रो
आएँ है म।
सूर्य भाइ भालुको मुखबाट बचेर आउँदैछ है त साथीहरू। गाइज,
यो तलतिर के छ त? हेलो गाइस,
आज विशेष गरी हामी चारजना ल हामी विशेष भालुको मुखमा छिरेर पनि आयौँ होइन त। यहाँ चाहिँ चिप्लेर लडिन्छ साथी हो। हौ साथी हो, लट्ठे चिप्लो छ है, एकदम शीतल छ। यो समयमा विशेष गरेर तराईमा भए चाहिँ मान्छे पाकिन्थ्यो होइन। अब हामी अहिले चाहिँ इलामको एकदमै शीतल रमणीय स्थलमा हामी घुम्दै
Yes.
आएर यसरी बस्ने हो होइन, Rest गर्ने, यसो अवलोकन गर्ने, हेर्ने, रमणीय वातावरण महसुस गर्ने होइन।
Rest. Where restroom?
हौ साथी हो, हौ साथी हो, फोटो खिच्दै भएर साथी हो।
ल।
यति हो, बिस्तारै जाऊ न।
हतार किन?
ओ my God, कति अग्लो हो यार।
हो भेनाको साथी लडिन्छ है, हो भेनाको साथी लडिन्छ है।
यहाँ।
सुपर ठाउँ रहेछ यार।
यो।
भने हामी यो स्थलहरूलाई अवलोकन गरेर अथवा चाहिँ भ्रमण गरेर हामी जाने तर्खरमा छौँ। ल हेर्नुहोस्, अब इन्डिङ यता छिर्नु यस्तो।
केले?
औ चिल चिल।
यसरी पक्रिँदैन है।
अझ विशेष गरेर हाम्रो यो ठाउँमा आउने हेर्नुहोस् गाइस, हाम्रो एउटा डान्सर भाइ छ, उहाँको डान्स हेरेर प्रतिक्रिया पनि दिनु होला, एकदम रमाइलो छ।
यस्तो रहेछ।
त्यो त घोरल हो।
ल उकालो रहेछ।
तर जे भए पनि रमाइलो चाहिँ रमाइलो ठाउँ रहेछ, चिसो रहेछ। ल गाइस, यहाँ चाहिँ हाम्रो यो ढुङ्गा उठाउने च्यालेन्जिङ भइरहेको छ, कसले जित्छ कमेन्ट गर्नु होला, मन परे लाइक सेयर सब्सक्राइब गर्नु होला है त यो च्यानललाई पनि।
गाइस यहाँ त ढुङ्गै छैन नि त। भयो।
ए ए सक्यो। ओ my God, ल भयो भयो सक्यो। गाइज देखिहाल्नु तपाईँहरूले। ल आउनुहोस्, तपाईँहरू हारजित भइसकेको छ। ओके
ओहो कति उकालो हो यार,
ल प्रतिक्रिया दिनुहोस् यो ठाउँमा तपाईँलाई कस्तो लाग्यो
एकदम सुपर। यहाँ चाहिँ एउटा भालु ओडार भनौँ न होइन, भालुको मुखबाट ओडार बनाइएको रहेछ।
भन्नुहोस्।
यो ठाउँ राम्रै छ, प्राकृतिक हिसाबले पनि राम्रो र संरक्षित क्षेत्र रहेको रहेछ। हामी देख्न सक्छौँ उहाँ मृग होइन, त्यसै गरी के अर्को घोरल के घोरल लगायत प्राकृतिक सौन्दर्यले भरिपूर्ण इलाम, घुमौँ इलाम, रमौँ इलाम।
परिपूर्ण इलाम रमाउ इलाम अनि
अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्।
खुसी रहनुहोस्। अनि
अनि इलाम घुम्न आउनु होला होइन, हामी चाहिँ टाढा टाढाबाट आयौँ।
भन्नुहोस् तपाईँ कुन ठाउँबाट आउनुभयो?
म महोत्तरीबाट, महोत्तरी जिल्लाबाट
अनि
आएको।
ए प्लिज।
के
ओ सोल्टे हो ल।
बस्नु खिचेर मारो मलाई चढ्यो।
रिल कटाएको। ल हामी अब फर्किँदैछौँ होइन।
लगभग आजको भिजिटपछि जाउँ होइन त।